भन्नका लागि त तपाई हामीले धेरैजनाले भन्ने गर्छौँ, अब नेपालमा कृषि क्रान्तिको जरुरी छ। तर यसका लागि हामी कति तयार छौँ, हामी कति समर्पित छौँ र हाम्रो धारणा के छ कृषिप्रति भन्ने अहम कुरा हो। गाउँघरमा काम गर्ने जनशक्ति सबै सहर र विदेश पलायन भएका छन्। प्राय गाउँघरमा बुढाबुढी छन्। सहर पसेका युवाहरू कोही गाउँ फर्कन चाहँदैनन्। गाउँमा युवाहरू कुनै सम्भावना देख्दैनन्। सके विदेश, नसके सुविधा सम्पन्न सहर पस्न पाए के के नहुन्छ भन्ने युवा जमातको कुनै कमी छैन नेपालमा। हो, आज हामी यस्तो युवा उद्यमीसँग भेट गराउँदैछौँ जसले दुवैको भिसालाई च्यातेर नेपालमा नै कृषि कर्ममा आफ्नो पसिना बगाउँदै आफ्नो भविष्यको रेखा कोर्दै हुनुहुन्छ। आँखै अगाडि तामाकोशी नदी बगिरहेको छ। आफ्नै बारीमुनि रन्जोर खोला छ। खोलामा कमिला ताती लागेर हिँड्छन्। कुनै बेला पुरै बालीले हरियाली हुने गाउँघर आजकल झाडीमा परिणत भएको छ। गाउँमा पानी नभएर पुरै सुक्खा छ। यस्तै सुक्खाको बीचमा आज हामी रामेछाप जिल्लाको मन्थली नगरपालिका सुनारपानीमा आइपुगेका छौँ। यहाँ करिब 35 रोपनी क्षेत्रफलमा कागती खेती गरिरहेको छ। यसलाई सञ्चालन गर्नुभएको छ भरत कार्कीले। 2077 सालदेखि नै उहाँले आफ्नै गाउँमा ठूलो लगानीमा कागती खेती गर्दै आउनुभएको छ। त्यसो त उहाँले अरू पनि थुप्रै किसिमका फलफुलका बिरुवाहरू लाउनु भएको छ, तर उहाँले आफूलाई कागती खेतीमा समर्पित गर्नुभएको छ। आज हामी विशेषतः भरत कार्कीको यो बगैँचाको सम्पूर्ण दृश्य तपाईहरूलाई देखाउनेछौँ। आज हामी हाम्रो कथामा भरत कार्कीको सङ्घर्षको कथा देखाउनेछौँ। उहाँले कागती खेती कसरी सुरु गर्नुभयो भनेर उहाँको तिता मिठा अनुभवहरू बाँड्नेछौँ।
नमस्कार, मेरो नाम चाहिँ भरत कार्की, मन्थली नगरपालिका वार्ड नम्बर 5 सुनारपानी रामेछाप चाहिँ यो स्थायी ठेगाना हो। म चाहिँ यहाँ अप्सिका कृषि फर्म दर्ता गरेर व्यावसायिक हिसाबले कागती खेती गरिरहेको छु। अहिले मसँग चाहिँ 1000 बोट कागतीहरू छ। त्यसमा पनि 600-700 बोट चाहिँ उत्पादन दिने चरणमा छ, बाँकी 300-400 बोट चाहिँ हुर्किँदैछ, भर्खर बिरुवा लगाएको हो। मैले चाहिँ विगत 4 वर्ष पहिलादेखि 2077 सालमा कृषि फर्म दर्ता गरेर 4 वर्ष अगाडिदेखि चाहिँ व्यावसायिक हिसाबले कागती खेती गर्नुपर्छ भन्ने अवधारणा लिएर म चाहिँ यसमा जोडिँदै गर्दा त्योभन्दा अगाडि चाहिँ म वैदेशिक रोजगारको लागि साउदी अरबमा गएको थिएँ। त्यहाँ मैले गाडी चलाउने काम गरेँ। लगभग 5 वर्ष जति गाडी चलाउने काम गरिसकेपछि अर्काको ठाउँ हावा पानी नमिल्ने, अब एकदमै गाह्रो, परिवारबाट टाढा, विदेशको ठाउँ अलिकति दुःख नै हुन्छ भन्ने बुझेर आफ्नै ठाउँमा गएर के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म त्यहाँबाट फर्केर आएँ। भूकम्पपछि फर्केर आइसकेपछि म चाहिँ यहीँ गाडी चलाउन थालेँ आफ्नै जिल्लामा। त्यसपछि चाहिँ म अब के गर्नुपर्छ भन्दा म जिल्ला कृषि विकास कार्यालय रामेछापको गाडी चलाउन थालेँ र म यो रामेछाप र दोलखा कार्यक्षेत्र दुईटा भए हुनाले रामेछाप र दोलखाको हरेक किसानको आँगनमा, हरेक किसानको बगैँचामा पुग्ने अवसर मिल्यो। त्यो बेलामा चाहिँ मैले उहाँहरूले व्यावसायिक हिसाबले खेती गरेको देखेर मैले पनि ओहो केही गर्नुपर्ने रहेछ, मेरो पनि जग्गा छ, जमिन छ, हाम्रोमा चाहिँ केही पनि लगाइएको छैन, बाँझै छ भन्ने हिसाबले अब हाम्रोमा पनि केही गर्नुपर्छ भनेर चाहिँ म व्यावसायिक कागती नै मेरो छनौट कसरी भयो त भन्दा अरू बाली चाहिँ अलिकति बढी दुःख पनि हुने, मौसम पनि ठ्याक्क हावापानी सबै मिल्न पर्ने, हाम्रो चाहिँ यो एकदम सुक्खा ठाउँ पनि भयो। त्यसपछि यो चाहिँ एकदमै जङ्गली जनावरले दुःख दिने, पानी नपर्ने, जङ्गली जनावर बाँदरहरूको सधैँ चाहिँ जङ्गल नजिक भएको कारणले बाँदरले एकदमै धेरै दुःख दिने भएको हुँदा चाहिँ अब यो कागती चाहिँ मेरो छनौटमा आयो। त्यसपछि मैले कागतीको बिरुवा चाहिँ ल्याएर खाडल खनेर त्यसलाई चाहिँ व्यावसायिक हिसाबले विस्तार गर्न थालेँ। अहिले मसँग 35 रोपनी जतिमा चाहिँ व्यावसायिक हिसाबले कागती खेती गरेको छु। 1000 भन्दा बढी बोटहरू छ।
कागतीको लागि सबैभन्दा राम्रो वातावरण माघ फागुनमा फुल र चिचिला एकदम राम्रो लाग्छ। तर उहाँले लाउनु भएको सुन कागतीलाई सिँचाइ र मलको राम्रो व्यवस्थापन भएमा 12 महिना नै यसबाट उत्पादन लिन सक्ने कुरा बताउनुहुन्छ।
अहिले चाहिँ यो बेला भनेको माघ फागुनमा चाहिँ फागुन चैतमा चाहिँ फुल खेलेर अहिले चिचिला लाग्ने बेला हो। तर यो सुक्खा एकदम हाम्रो पहिला अघिल्लो साल भदौदेखि अहिलेसम्म चाहिँ पानी नपरेको कारणले फुलेको फुलहरू लागेको चिचिलाहरू पनि सबै झरिसकेपछि अहिले हालसाल चाहिँ पानी परेपछि फेरि चिचिलाहरू लागेर फुल खेल्न सुरु भएको छ। यो चाहिँ बाह्रमासे कागती हो। यसलाई चाहिँ सिजन मिल्यो, मौसम मिल्यो, पानी हावा घाम पानी मिल्यो भने चाहिँ जहिले पनि फल्छ। अहिले चाहिँ एकदमै हामीसँग धेरै चिचिलाहरू लाग्ने फुल खेल्ने काम भइरहेको छ।
उहाँ अरू युवाका लागि प्रेरणाको स्रोत बन्नुभएको छ। गरे के हुँदैन भनेर उहाँले प्रमाणित गर्नुभएको छ र त आज गाउँका अरू पनि युवाहरू कागती खेतीमा आकर्षित हुनुभएको छ।
मैले चाहिँ यो खेती यो ठाउँमा गर्दै गर्दा अहिले पनि यो ठाउँमा जङ्गली जनावर हरेक कुराहरूले दुःख दिएको छ। अरू साथीहरू पनि मसँगै जोडिएर अहिले हामी यो सुनारपानीमा चाहिँ लगभग 10 जना भन्दा बढी चाहिँ यो व्यवसायमा जोडिएर अहिले अरू 10वटा फर्महरू गरेर उहाँहरूले पनि 100, 150, 200 बोटहरू चाहिँ लगाउनु भएको छ। उहाँहरू पनि व्यवसायमा जोडिनु भएको छ। त्यो हुँदा चाहिँ हामीलाई मार्केटिङ गर्न चाहिँ सजिलो हुन्छ अथवा उत्पादन गर्दा पनि बजार पठाउन सजिलो हुन्छ भन्ने हिसाबले हामी अरू साथीहरू पनि जोडेर उहाँहरूले पनि आफ्नो खेतबारीमा काम गर्नुभएको छ।
कागती खेतीबाट मनग्गे आम्दानी लिनका लागि सामान्य प्राविधिक ज्ञानको अति आवश्यक पर्ने कुरा बताउनुहुन्छ। यो प्रविधि त्यति गाह्रो पनि छैन। एकपटक कागतीको बिरुवा हुर्केर फल दिन सुरु गरेपछि उचित मलजलको व्यवस्थापन गरेमा 15-20 वर्ष यसबाट आम्दानी लिन सकिने रहेछ।
अब यो कागतीको कुरा गर्नुपर्दा यो व्यवसाय, यो खेती गर्न अलिकति प्रविधि बुझ्यो, अलिकति चाहिँ जान्यो भने एकदमै सजिलो पनि छ। जस्तो हामी मकै नै गर्दा मल हाल्नु पर्यो, जोत्नु पर्यो, खन्नु पर्यो, गोड्नु पर्यो, हरेक चिजहरू छ। तर यो कागतीमा त्यस्तो छैन। बिरुवा रोप्दा चाहिँ खाडल खनेर तरिकाले खाडल खन्ने, 1-1.5 मिटरको खाडल खनेर मल हालेर रोपिसके, बिरुवा ल्याएर रोपिसके, राम्रो उच्च गुणस्तरको बिरुवा ल्याएर रोपिसकेपछि यसलाई चाहिँ अलिअलि रोग किराले दुःख दिने मात्रै हो, हल्का लिफ माइनर लाग्ने, अब चाहिँ त्यो के अरे त्यो पुतलीका औँसाहरू चाहिँ अलि लागेर त्यो नरम पातहरू खाने त्यो मात्रै गर्छ। त्यसपछि बोटहरू सजिलै हुर्किन्छ। 3-4 वर्षपछि यसले उत्पादन दिन थाल्छ। अब यो उत्पादन दिन थालिसकेपछि यसले लामो समय लगभग 15-20 वर्ष नै राम्रो उत्पादन दिन्छ। यसमा त्यस्तो धेरै अरू फलफुल जस्तो रोग किरा लाग्ने त्यस्तो पनि छैन।
नेपालमा कागतीको बजार एकदम राम्रो रहेको कुरा बताउनुहुन्छ भरत कार्की। यसलाई विभिन्न माध्यमबाट पनि प्रयोग गरेर फाइदा लिन सकिन्छ।
बजार पनि एकदमै यसको चाहिँ बजार पनि राम्रो छ। लगभग 200 250मा हामीले केजीको 200 250ले बेच्छौँ। यसको फेरि अन्य चिजहरू जस्तो अमिलो बनाउन सकियो, अचारहरू बनाउन सकियो भने पनि एकदमै राम्रो छ। व्यावसायिक हिसाबले पनि राम्रो भयो, जङ्गली जनावरबाट पनि सुरक्षित भयो, काम गर्न पनि सजिलो छ। अब त्यस्तो धेरै रोग किरा पनि छैन, टिप्यो, बजार लग्यो, बेच्यो, यसको एकदमै सजिलो छ।
आजकलका पढेलेखेका युवाहरूले कृषि भनेको गाउँघरका मान्छेहरूले गर्ने पेसा हो भन्ने सोचाइ राख्ने समाजमा उहाँको यो कामले दरिलो झापड हानेको छ।
बर्स्युने हामीले चाहिँ अलिकति सुक्खा खडेरीमा चाहिँ पानी लगाउने र अनि बर्स्युने एक भारी मल चाहिँ राख्न सकियो भने बोट पनि त्यस्तो समस्या आउँदैन, मजाले उत्पादन दिन्छ। एउटा बोटमा हाम्रो प्राविधिक हिसाबले कम्तीमा 40 केजी फल्छ एक वर्षमा भनिन्छ। यदि मेरो 1000 बोट छ अहिले यो व्यावसायिक हिसाबले लगाउँदा 1000 बोट कागती छ। यदि सबै बोटमा एक नासले फल दियो अथवा 12-15 केजी मात्रै फल दियो भने पनि मलाई चाहिँ विदेशभन्दा पनि राम्रो चाहिँ यो ठाउँमा हुनसक्छ। किनभने वर्षको 12-15 लाख रुपियाँ आफ्नै खेतबारीमा काम गरेर कमाउन पाइयो भने अर्काको देश जान पनि परेन, अर्काको जागिर पनि खान परेन, यहीँ नै के गर्न सकिन्छ भनेर म लागि परेको।
रोजगार नपाएर रोजगारी खोजी हिँड्ने युवाहरू विदेशमा दुःख गर्नुभन्दा नेपालमा नै केही गर्नुपर्छ भन्ने सोच बनाउनु भएका युवाहरूलाई कृषि कार्यमा लाग्नका लागि सुझाव दिनुहुन्छ कार्की।
यस्तो छ सर, मैले चाहिँ यो सुरु चाहिँ मैले भने अब त्यो म चाहिँ किसानहरूको बारीमा म कामको सिलसिलामा कृषि ज्ञान केन्द्र रामेछापमा काम गर्दै जाँदा किसानको बारीहरूमा चाहिँ घुम्ने क्रममा मैले धेरै चिजहरू देखेर म त्यहाँबाट प्रभावित भएर आफूले काम सुरु गरेँ। अब मैले अरूलाई सल्लाह दिनुपर्दा चाहिँ हामी 8-10 रोपनी जग्गा भएको मान्छेले व्यावसायिक हिसाबले गर्ने हो भने हामी अलिकति प्रविधिमा भिज्न सक्यौँ भने कागती खेती एकदमै फाइदाजनक छ। तपाईँको एउटा बोटमा राम्रो उत्पादन पनि राम्रो छ, बजार पनि राम्रो छ। यदि आजको आजै बजार बेच्न सकिएन भने पनि तपाईँको यसलाई प्रोसेसिङ गरेर अमिलोको रूपमा बेच्न सकिन्छ, अचारको रूपमा बेच्न सकिन्छ। रोग किरा एकदमै कम छ, यसलाई विषादीहरू त्यस्तो धेरै पनि हालिराख्नु पर्दैन, विषादी नै हाल्नु पर्दैन भन्दा पनि हुन्छ। अलिकति जग्गा छनौट गरेर कुन हाइटमा कस्तो जग्गाहरूमा लगाउने भन्ने कुराहरू अलिकति बुझेर प्राविधिक हिसाबले अलिकति बुझेर लगायो भने कागतीमा सक्सेस हुन्छ नै, एकदमै सक्सेस हुन सकिन्छ।
यति धेरै कागतीको खेती गर्दा उहाँ गाडी चलाउने काम गर्नुहुन्छ। कामबाट फर्केर अरू साथीहरू रमाइलो गर्नतिर लाग्छ भने उहाँ थोरै समय भए पनि आफ्नै बगैँचामा काम गर्नका लागि आइपुग्नुहुन्छ।
अब अब म चाहिँ आउने अरू साथीहरूलाई जो हामी केही व्यवसाय गर्छु, नेपालमै बसेर केही गर्छु भन्ने साथीहरूलाई चाहिँ कागती खेतीमा जोडिनु होला। यसको बजार राम्रो छ। हामीले अहिले जति पनि आयातित कागतीहरू छ त्यो पैसा हाम्रो चाहिँ बाहिर गइरहेको छ। हाम्रो चाहिँ नि यही बजारमा एकदमै धेरै माग छ। अहिले हरेक कुरा जे परिकार बनाउन पनि कागतीको अमिलो चाहिँ मान्छेहरूले एकदमै मन पराउँछन्। त्यो हिसाबले पनि आफ्नै ठाउँमा केही गर्न सक्यो भने तपाईँहरू व्यावसायिक हिसाबले जोडिन सक्नु, व्यावसायिक हिसाबले चाहिँ केही गर्छु भन्नुहुन्छ भने चाहिँ हामी पनि जोडिन सक्छौँ। तपाईँहरूलाई सल्लाह सुझाव, कस्तो बिरुवा लगाउने, कुन ठाउँमा लगाउने, चाहिँ कहाँको कस्तो नर्सरीको बिरुवा छनौट गर्ने, कस्तो बारीमा लगाउने भन्ने कुरा हामी हरेक प्राविधिक हिसाबले पनि अरू सल्लाह सुझाव पनि दिइरहेका छौँ। त्यो हिसाबले तपाईँहरू जोडिनु भयो भने कागती खेतीमा चाहिँ एकदमै राम्रो छ है। यो हाम्रो सुक्खा क्षेत्रमा एक त पानी कम पर्ने, अर्को कुरो चाहिँ सुक्खा क्षेत्रमा र जङ्गली जनावरले दुःख दिएको क्षेत्रमा चाहिँ कागती खेतीको एकदम धेरै राम्रो सम्भावना छ। तपाईँ बाहिर जाने, अरूको काम गर्ने, महिनाको चाहिँ 10-15 हजार रुपियाँको नर्मली जागिर खानुभन्दा चाहिँ आफ्नो 10-15 रोपनीमा कागती खेती गर्नुभयो भने योबाट एकदम सक्सेस हुन सकिन्छ।
सुरुमा कागती खेती गर्नका लागि बारीमा खाल्डो खन्दा के गर्न लागेको, यो बारीमा बारीभरि काँडै काँडा रोपेर के गरेको भनेर हैरान हुन्थ्यो। तर आज समय बदलिएको छ। उहाँको त्यो बगैँचामा आएर कति राम्रो काम गरेको, अब हामी पनि यो काम गर्नु पर्यो भनेर सरसल्लाह लिन्छन्। अझ उहाँको आफ्नै घरबाट सुरु सुरुमा अब छोरा बिग्रियो भनेर तितो अनुभव सुनाउनुहुन्छ।
यस्तो छ, म चाहिँ कृषि ज्ञान केन्द्र रामेछापमा सवारी चालकको रूपमा काम गर्दै गर्दा म चाहिँ कार्य अफिसको कामले चाहिँ बाहिर बाहिर दुईटा जिल्लामा जानुपर्ने, काठमाडौँ अब हेटौँडा जानुपर्ने काम चाहिँ एकदमै धेरै हुन्छ। त्यसको अलावा यहाँ त काम गर्नु पर्यो। अब यो हाम्रो चाहिँ कस्तो हुन्छ भने बाहिर गए पनि सिजनमा गर्ने काम चाहिँ मेरो चाहिँ अफिसमा पनि मैले भनेको छु, मेरो काम छ भने म जतिखेर पनि गर्न तयार छु राति, तर मेरो ड्युटी सक्यो भने म त्यो सोफामा गएर फेसबुक चलाएर पल्टेर बस्नुभन्दा पनि म आफ्नो खेतबारीमा काम गर्छु। त्यसैले मलाई अफिसमा चाहिँ त्यत्तिकै चाहिँ नराखिदिनु होला भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छु। उहाँहरूले पनि छोडिदिनुहुन्छ, काम नपरेको बेलामा छोडिदिनुहुन्छ, तर काम परेको बेलामा म जतिखेर पनि खट्छु। त्यो हिसाबले म चाहिँ आफ्नो खेतबारीमा चाहिँ अहिलेसम्म पानी लगाउने, काटछाट गर्ने, गोडमेल यो चाहिँ अरूले गर्न सक्नुहुन्न, किनभने अरूले चाहिँ जान्नुहुन्न यो काटछाट गर्ने पनि एउटा तरिका छ, चोर हाँगाहरू चिन्नुपर्छ। त्यो हिसाबले यो काममा चाहिँ म आफै खटिन्छु। तर सिजनमा यसलाई मल बोक्ने, मल हाल्ने, अब यो बाँझो जग्गाहरूमा चाहिँ अन्य बाली अन्तर्बालीहरू लगाउने कुराहरूमा चाहिँ सिजनको बेलामा चाहिँ मान्छेहरू, यहाँको स्थानीय मान्छेहरूलाई चाहिँ रोजगारी दिएर उहाँहरू कन्टिन्यू चाहिँ हुनुहुन्न, तर सिजनमा चाहिँ 15 जना 20 जना दिनमा लगाएर त्यसरी हामी काम गर्छौँ। मलाई यो गाउँमा पहिला मैले खाल्टा खनेँ, खाल्टा खन्दा के गरेको त्यो घर वरिपरि खाल्टा खनेर त्यो चाहिँ त्यहाँ चाहिँ केही पर्ला अथवा कोही मान्छे गएर त्यो खाल्टामा पर्लान्, के गरेको त्यो भन्ने कुरा गर्नुभयो। जब मैले चाहिँ नि अब यो ठाउँमा म सुन कागती रोपेर सुन फलाउँछु भनेर जब लागेँ, मान्छेले भन्नुभयो, फेरि त्यो बेला भन्नुभयो बारीमा काँडा रोपेर के गरेको यो बारीभरि काँडा रोपेर भन्ने कुरा गर्नुभयो। त्यो बेला पनि मान्छेहरूले पत्याउनु भएन, यो ठाउँमा कहाँ हुन्छ, पानी पर्दैन, चाहिँ के अरे एकदम सुक्खा क्षेत्र छ, जङ्गली जनावर त्यस्तै धेरै छ, यो ठाउँमा के हुन सक्छ र, केही पनि हुँदैन भन्नुभयो। त्यसबाट पनि म लागिरहेँ लागिरहेँ, लगभग 4 वर्षको उसमा मैले जति जागिरबाट मेरो नोकरीबाट जति पैसा कमाउँछु यही क्षेत्रमा लगानी गरेँ, मलमा खर्च गरेँ, श्रमिकमा खर्च गरेँ, अन्य कुराहरूमा के अरे बिउ विषादीहरूमा खर्च गरेँ। 4 वर्षसम्म मैले कन्टिन्यू खर्च गरेर जब अहिले फुल खेलिसकेपछि चाहिँ मेरो गाउँको अथवा यहाँ कोही आउनुहुन्छ उहाँहरूले चाहिँ आहा हुँदो रहेछ त, गऱ्यो भने हुँदो रहेछ, कति राम्रो रहेछ, हामी पनि यही गर्नुपर्छ, अब चाहिँ हामी पनि यो गर्नुपर्छ कि क्या, कसरी गर्ने हो, के गर्ने भनेर अहिले पनि धेरैले सल्लाह सुझाव चाहिँ माग्नुहुन्छ। यस्तो छ, पहिला चाहिँ अब घर परिवारले पनि यो हाम्रो एउटा चलन छ, घर परिवारमा पनि पहिला हजुरबाको पालादेखि मकै छरेको जमिनमा अब कागतीको काँडो रोप्नु पर्यो भन्दाखेरि चाहिँ घर परिवारले पनि मानेको अवस्था थिएन। त्यतिखेर चाहिँ कहाँ हुन्छ, यहाँ त मकै छर्नुपर्छ, मकै चाहिँ वस्तु बाख्रालाई दिनुपर्छ, अब आफू खानुपर्छ, मकै लाउनुपर्छ भन्नुहुन्थ्यो। त्यो बेलामा यो 30-35 रोपनी जग्गामा बाँदरबाट जोगाउन सक्यो भने 20 जग्गामा पनि फल्थेन, हाम्रो सुक्खा क्षेत्रमा फल्थेन। उहाँहरूले सपोर्ट गर्नुभएको होइन सुरुमा चाहिँ। जब अहिले एउटा बगैँचा भयो, अन्त चाहिँ एकदम उराठ लाग्दो मरुभूमि जस्तो हुँदा चाहिँ मेरो एकदम हराभरा भइसकेपछि र अब उत्पादन दिन थालिसकेपछि सबै फुल खेलेर मजाले ढकमक फुल खेलेर उत्पादन दिन दाना लाग्न थालिसकेपछि ओहो मकै अथवा कोदो भन्दा त यो चिजमा फाइदा रहेछ है। हुन त मकै गहुँ कोदोको पनि आफ्नो ऊ छ, त्यो पनि खाद्यान्न हो, त्यो पनि चाहिन्छ हामीलाई, तर नगदको हिसाबले त यो त हजारौँ गुणा बढी चाहिँ उत्पादन हुन सक्ने रहेछ भनेर अहिले मलाई घर परिवारले पनि म विशेष यो बगैँचामा खट्ने चाहिँ सदा खट्ने चाहिँ मेरो म र मेरो श्रीमती हो। हामी दुईजना चाहिँ सधैँ काम गरिरहेका हुन्छौँ। फुर्सदको टाइम कतिखेर मिल्छ, कतिखेर समय मिल्छ र हामी त्यहाँ गएर काम गर्ने भन्ने हुन्छ। बाँकी चाहिँ बुबा मम्मी यहाँ बस्नुहुन्छ, उहाँहरूले पनि यसो अलिअलि हेर्नुहुन्छ र सिजनमा चाहिँ अन्य मान्छेहरू लगाएर हामीले त्यसरी काम गर्छौँ। यहाँ चाहिँ कस्तो छ भने एकदमै सुक्खा क्षेत्र हो। अहिले यो ठाउँमा खानेपानी वितरण गर्न मन्थलीको कोशी तामाकोशीबाट पानी चाहिँ तानेर वृहत खानेपानी योजनाले काम गर्दैछ। हाम्रो चाहिँ एकदम खानेपानीको सुक्खा क्षेत्र हो। तर मैले के गरेको छु भने अहिले मसँग चाहिँ एउटा हाम्रो यतापट्टि मुहान छ, दिनमा 2 घन्टा बिहान 2 घन्टा बेलुका गरेर पानी आउँछ। त्यो चाहिँ अहिले यो चैत वैशाखमा सुकेपछि पनि, सुक्यो भने पनि अघि पछि चाहिँ आउँछ। त्यही खानेपानीलाई चाहिँ मैले ट्याङ्कीमा जम्मा गरेर अहिलेसम्म चाहिँ सिँचाइ गरिरहेको छु। तर अब यो पुग्ने अवस्था छैन, किनभने मसँग पहिला अलिक कम बिरुवा थियो, पुगिरहेको थियो। अहिले थप्दै थप्दै गरेर 1000 बिरुवा पुर्याउँदा चाहिँ अब पुग्ने अवस्था छैन। त्यो हिसाबले म अब फेरि पनि एउटा ट्याङ्की बनाउन पर्छ भन्ने छ। र अर्को कुरो अब यो खानेपानीको अलिक पछि त यो बृहत खानेपानी आएपछि त यो ठाउँमा खानेपानी जति पनि होला, नत्र त्योभन्दा अगाडि यस्तै खडेरी भयो भने चाहिँ ट्याङ्करबाटै पानी तानेर भए पनि यसलाई चाहिँ बचाउनुपर्छ, हुर्काउनुपर्छ, फलाउनुपर्छ भन्ने लागेको छ।
अन्तमा आफ्नो गाउँघरमा खेतीबारी बाँझै राख्दै सहर र विदेशतिर रोजगारी खोज्दै जाने युवाहरूलाई उहाँले यस्तो सन्देश दिनुहुन्छ।
हामीले जुनसुकै ठाउँमा गए पनि श्रम गर्ने नै हो, चाहे विदेश होस् चाहे स्वदेश होस्। अर्काको देशमा गरेको श्रम अलिकति पारिश्रमिक त पाइन्छ होला, पैसा त कमाइन्छ होला, तर हाम्रो श्रम खेर जान्छ, त्यसको उपयोग चाहिँ अर्काले गर्छ। त्यो हिसाबले आफ्नो माटोमा गर्न सक्यौँ भने त्यो जति राम्रो, त्यो जति सुरक्षित केही पनि हुँदैन। फेरि अर्को कुरा चाहिँ के छ भने कृषि पेसामा जति आनन्द दुनियाँको कुनै पनि पेसामा छैन। एउटा गेडो मकै रोपेको ठाउँमा 3 घोगा 4 घोगा फल्छ भनेको त्यो हजारौँ गुणा बढी हुन्छ। कृषिमा चाहिँ हजारौँ गुणा बढी फल्छ। यहाँ चाहिँ अलिकति आजको भोलि नै अथवा ग्यारेन्टी मैले चाहिँ 1000 खर्च गरेपछि भोलि 1500 चाहिँ आउनुपर्छ भन्ने जस्तो ग्यारेन्टी चाहिँ हुँदैन। तर जब आफूले गरेको उत्पादन, आफूले गरेको कृषि पेसामा गरेको लगानीले उत्पादन दिन थाल्छ, त्यो जति आनन्द चाहिँ केहीमा पनि छैन। सबैभन्दा सक्सेस हुन सक्ने व्यवसाय भनेको यो चाहिँ धेरै गुणा एउटा सिड, एउटा बिउ रोपेको ठाउँमा चाहिँ बोट भएर त्यसले हजारौँ दानाहरू दिन्छ भने यसमा जति फाइदा केही पनि छैन, मात्रै मेहनतको खाँचो छ। यहाँ चाहिँ मेहनत नगरी चाहिँ हुँदैन। जस्तो म अहिले पनि कुनै पनि चाडबाडमा कुनै जात्रा तीर्थ यताउति भयो भने म घुम्न जान्न, कसैको बिहा आयो भने पनि मलाई त्यहाँ जाने फुर्सद हुँदैन। किन त भन्दा मेरो आफ्नै काम बितिरहेको छ, मलाई यहीँ आफ्नै फर्ममा गएर चाहिँ कतिखेर काम गर्नु जस्तो हुन्छ। यसको मतलब के हो भने हामी सधैँ घुमेरै हिँड्छौँ, अब राम्रो लाउनुपर्छ, मिठो खानुपर्छ, सवारी साधन चढेर हिँड्नुपर्छ, सधैँ चाहिँ नि रमाइलोमा हिँड्नुपर्छ भन्ने त कृषि पेसा नबनाउनु भए हुन्छ। यसमा सक्सेस हुँदै हुँदैन। मान्छे लगाएर काम गर्छ, मसँग पैसा छ भनेर पनि पैसाले पनि यो चाहिँ काम गर्दैन। आफै खटिन्छु, आफै माटोसँग खेल्छु, आफै हलोकुटो कोदालो समाउँछु भन्नुहुन्छ भने चाहिँ कृषि पेसामा एकदम सक्सेस हुन्छ, सफल हुन्छ भन्न चाहन्छु।